सचिव श्रद्धेय ओम प्रकाश सिंजाली मगरज्यू, यस दोस्रो वडा कप 2082 का सभाध्यक्षज्यू, यस दोस्रो वडा कप को प्रमुख अतिथि यस वडाका संस्थापक अध्यक्ष श्रद्धेय प्रेमबहादुर थापा मगरज्यू, विशिष्ट अतिथि मुक्तिबहादुर राणा मगरज्यू, निवर्तमान वडा सदस्य प्रेमसिंह लुङ्गेली मगरज्यू, डाँडाझेरी गेडाकोट समाजका अध्यक्षज्यू अध्यक्ष दुर्गाबहादुर राणा मगरज्यू, विद्यालय यस देवबडाचुली माविका प्रधानाध्यापक श्रद्धेय कमल प्रसाद पोखरेलज्यू, अतिथिगणज्यूहरू, सम्पूर्ण अतिथिगणज्यूहरू, दोस्रो वडाध्यक्ष कपमा पाल्नुभएका यस खेललाई अगाडि बढाउनलाई, यस खेल खेलाउनलाई उपस्थित हुनुभएका रेफ्री मुक्त सुनारीज्यू र भाइ दिल्ली राम गिरीज्यू लगायत सम्पूर्ण यस वडाका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै एउटा खुसीको दिन, एउटा भाग्यभन्दा नि सौभाग्यको दिन। मैले आज बुलिङटार गाउँपालिका वडा नम्बर 2 को कार्यक्रममा हाम्रा अभिभावकहरू मेरो साथमा उभिनु हुँदाखेरि, मेरो साथमा आइदिनु हुँदाखेरि अत्यन्तै म आफैले आफैलाई सौभाग्यमानी ठानेको छु। निवर्तमान पूर्व यस वडाका संस्थापक अध्यक्षज्यूलाई हामीले आज प्रमुख अतिथि बनाउन पाएका छौँ। हामीले उहाँ आफ्नो कार्यकाल पुरा गरेर बस्नु भए पनि हामीले आजको कार्यक्रममा उहाँलाई हामीले प्रमुख अतिथि बनाउने अवसर मिल्यो। त्यस कारणले गर्दाखेरि उहाँप्रति हार्दिक नमन टक्र्याउन चाहन्छु। यसै गरी हामी आज डाँडाझेरीमा उपस्थित छौँ। यस डाँडाझेरीलाई डाँडाझेरी भनेर चिनाउने हाम्रा स्वर्गीय डाँडाझेरी गाउँ पञ्चायतका संस्थापक प्रधान पञ्च स्वर्गीय दुर्गाबहादुर राणा बाजेलाई, राणाज्यूलाई म स्मरण गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यसै गरी स्वर्गीय प्रधान पञ्च कुञ्जबहादुर राणाज्यूलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको कान्छो भाइ मुक्तिबहादुर राणा मगरज्यूलाई अभिभावकको रूपमा हामीले आज सौभाग्यले प्राप्त गरेका छौँ। त्यस कारणले पनि मलाई अत्यन्तै खुसी लागेको छ। मैले धेरै कुराहरू नगरिकन विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट पाल्नुभएका खेलाडी भाइहरूलाई, खेलाडी भाइहरूको कार्यक्रम, खेलकुद कार्यक्रम छिटोभन्दा छिटो अगाडि बढाउँदै आजको कार्यक्रम सुरु गरिदिनु हुन म प्रमुख अतिथि लगायत यस आयोजक टिम, सम्पूर्ण अतिथिगण, सम्पूर्ण दाजुभाइहरूलाई सहयोग गर्न म हार्दिक अनुरोध गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, झोर्ले।